कोही पनि छैन, एक्लै छु क्या म। अब माथिबाट फर्किने टाइम भयो होला, मान्छे फर्किन्छन्। आउनु त मान्छे कोही आएका छैनन्। ए यस्तो छ। यो चाहिँ कहाँबाट आयो? यो पहिला थिएन। यो कस्तो डेन्जर आइदियो, यो पुरा छ्यापछ्यापी छ क्या यो, जहाँ तै पुरा छापिएको छ, पहिला थिएन क्या यो। र कहाँबाट आयो भने पत्तै भएन यो। र यसको नाम पनि के हो खासै थाहा भएन। यस्तो फुल छ, अनि हेर्दाखेरि अलि पाती पाती टाइपको छ, तर खै के हो पत्ता चाहिँ लागेन है साथीहरू। यसको नाम चाहिँ मलाई थाहा छैन, तपाईँ कसैलाई थाहा छ भनेपछि कमेन्टमा यसको नाम भनिदिनु होला। टक्क सेरु हिँडिरहेको छ अगाडि, म पछाडि छु। ए आइज आइज आइज, चो आ चो, सिधा यस्तो यस्तै यस्तै जान्छु यसमा, किनकि माथि किन ढिलो गर्ने के, लामो पर्छ, तर यो अलि उकालो छ, तर छिटो पर्छ यहाँबाट। बाटो यस्तो छ, अप्ठ्यारो बाटो। हिँड्नु त धेरै गाह्रो भयो साथीहरू, हेर्नुहोस् त, गर्मी पनि हाल्छ। म माथि ऊ तल देखिरहेको हेर्नुहोस्, कुल्टी गाउँ, कुल्टी जुलो क्या दामी देखिरहेको छ। उता न एयरपोर्ट, बजार, एयरपोर्ट देखिरहेको छ। गर्मी त बबालै गर्मी लाग्यो यार। अलिकति बादल देखे जस्तो लाग्यो, हिँडिहालेँ घरबाट। अन्त पुरा गर्मीले घाम चर्किएर हालतै भएको छ त। ओ my God. तर यो यस्तो छ कि यो ठाउँमा अलिक समस्या के हो भन्दा साथीहरू, यो अलिकति रुख छैन कि छाहारी ठाउँ छैन, पुरा डाँडा मात्र छ। कतै अब छाहारीमा बसौँ भनेपछि ठाउँ छैन क्या, एकदम अलि हिँड्नलाई गाह्रो बाटो, एकदम गाह्रो बाटो छ क्या साथीहरू यो। हेर्नुहोस् न, यो यत्रो माथि, त्यो माथि डाँडा पुग्नुपर्छ मैले। र म आएको चाहिँ तलबाट आएको, एकदम तलबाट आएको। गर्मी चाहिँ मार्छ आज, फेरि टाउको यस्तो दुखाउँछ कि साथीहरू, मेरो चाहिँ टाउको दुख्छ कि गर्मी धेरै भयो भनेपछि टाउको दुख्छ, अनि बेलुका अलिक गाह्रो हुन्छ जस्तो लाग्यो मलाई। अब म यो गर्मीमा के अब भिडियो बनाउने, तपाईँलाई म जानेर अलिकति छाहारी पाउँछु, त्यहाँनिर रेस्ट गर्ने टाइममा तपाईँलाई देखाउँछु म। यो पछाडिको जो बादल आयो हुन्थ्यो नि साथीहरू, पचक्कै हिँड्नलाई अलिक गाह्रो हुने थिएन। म चाहिँ अब गाईको खाना पुगेँ। हो माऱ्यो गर्मीले। अलिकति यहाँ शीतल छ, त्यहाँपछि यी यसलाई हालत छ। हालत छ यसलाई। हो गर्मीमा कसरी हिँड्ने त, टाउको दुखिरहेको लास्ट कहाँनिर बस्ने। थोरै यहाँनिर छाया छ शीतल, त्यहाँनिर बसिरहेको छु म। 10 मिनट यहाँनिर रेस्ट गर्छु, त्यसपछि हिँड्नु पर्ला।
लगभग 4 बज्यो होला, 4:15 भयो होला, 5 5:30मा पुगिहाल्छु म। अबको 1.5 घन्टामा पुग्छु, केही छैन, बिस्तारै जाने हो। अब गर्मीमा धेरै हिँडेपछि फेरि आफूलाई पनि गाह्रो हुन्छ नि त, बिरामी भयो भने त गाह्रो हुन्छ लेखतिर। त्यसैले चाहिँ म बिस्तारै जान्छु। बिहान अघि आउँदाखेरि चाहिँ बादल थियो, बादल छ भनेर हिँडिहालेँ। अब बिचमा आइसकेपछि बादल पुरा फाटेर घाम लाग्यो क्या साथीहरू, गर्मी धेरै रहेछ, त्यही पनि ठिकै छ। कहाँ दै लेख कहिले कहाँ जाने भनेर कि माटिखानामा?
लेख। मालिक माटी खाना के जाँदै तेरा माटी खाना अहिले आई बाखा आइदिने है, मै बस्ने है, कहाँ बुवा हुनुहुन्छ?
ए नाइ भोलि भए। यहाँबाट देखिने कुल्टी गाउँ, गाउँ चाहिँ आधा देखिरहेको छ, पुरै देखिरहेको छैन, किन यो डाँडो छेकिरहेको छ। म चाहिँ साथीहरू माथि पुगिसकेको छु। अब चाहिँ मान्छे लेकबाट फर्किने क्रम छ, फर्किँदैछन् र म एक्लै माथि आएँ, अरू चाहिँ तल गएँ, तल तल गइसकेँ। हेर्नुहोस् है साथीहरू, गइसकेँ। यसो तितो छ अलिकति भेटाएको, बल्ल सित भेटाएँ मैले। स्याउ चाहिँ मलाई भतिजीले दिएको थियो अघि, टाउको दुखेर हालत भएको छ मलाई। यसो गर्मीमा हिँड्यो कि मेरो टाउको दुखिहाल्छ साथीहरू होइन, त्यो भएर अलिकति त्यसो गर्छु। म लेक पुगिसकेको छु, तपाईँ देख्न सक्नुहुन्छ। ए अमेजिङ छ है, दामी ठाउँ छ है साथीहरू। भकायो यसलाई नास्ता बिस्कुट ल्याइदिएको थिएँ मैले, टक्क खाँदैछ सेरुले बिस्कुट खा खा नै साथीहरू। अब चाहिँ तपाईँलाई यी काँक्रा फल्ने क्रममा छन्। यो वर्ष हामीले खनेको हो, पहिला यस्तो थिएन, पुरै बाँझो जमिन थियो, खनेर हामीले पुरै यहाँ काख्रा फलाएका छौँ। अहिले काख्रा फल्ने क्रममा छन्। यस्तो यस्तो क्रम टुन्न फल्छ साथीहरू, पुरै फुलेर पुरा डसमस भएको छ।
यो चाहिँ हाम्रो हो।
खनेका थियौँ।
हामी चाहिँ म अहिले ठ्याक्क बारीमा छु। साथी हेर्नुहोस् त, यो यस्तरी हामी प्रायः यही वर्ष हामीले खनेर अलिकति काख्रा लगाएका थियौँ, सिमी चोतो लगाएका थियौँ। काँक्रा पुरा फुलेको छ, फल्ने क्रम बाँकी छ।
15 वर्षसम्म बाँझेको जमिन हो भने
लगभग यो 15-20 वर्षसम्म पुरा बाँझो थियो। यो वर्ष चाहिँ हामीले घर पनि लगायौँ, घर देखिरहेको छ, घर लगायौँ अनि सिमी लगायौँ हामीले, अनि मकै पनि छन्।
यत्तिको सिमी लगाएको छु।
मकै हुन्छ हुँदैन थाहा छैन। अब यस्तो छ साथीहरू,
नगए भने गाई त खान्छन्। आखिर नगएपछि गोरुलाई त खुवाउँछौँ गाई हामी।
यस्तो छ।
नमस्ते।
हामी चाहिँ यस्तो अवस्थामा छौँ।
यो चाहिँ हाम्रो काँक्रा ठुलो बाखा एउटा यसमा
टक्कै काँक्रा छ, काँक्रा फल्ने क्रम जारी छ। अब टन्न अब लगभग 2-3 हप्तापछि काँक्रा टन्न छन्।
ठुलो काँक्रा देखाउँदैन, म निकाल्दो भलगमा आउन्थ्यो
फर्स्ट फलेको काँक्रा यो हाम्रो यो फर्स्ट उब्जनी हो क्या, यो 15 वर्षपछिको फर्स्ट उब्जनी काँक्रा।
गाई चाहिँ फर्स्टको एउटा यो फल्यो। यस्तै लगाएर हाम्रो हुन्छन् 2-3 डोकोसम्म हुन्छन्। हामी यहाँको सब झिक्यो भनेपछि गाई छन् धेरै टन्नै छन् गाई चाहिँ।
15-20 दिन पछाडि हाम्रो चाहिँ यस्तो टन्न फल्छ साथीहरू। फ्रेस काँक्रा, आफ्नै बारीको काँक्रा, दामी काँक्रा हेर्नुहोस् है।
फेरि अर्ग्यानिक काँक्रा गाई पहेँलो भइसकेछ गाई।
आहा, यी क्या दामी काँक्रा छ।
फेरि यसमा मल जल केही पनि थिएन गाई। अहिले हामी एकदम रुखो जमिन खनेर पहिलो वर्ष लगाएको हो।
हामी पहिलो व्रत भन्नु त यो 15-20 वर्षपछि लगाएको हो।
यति पनि धेरै हो हाम्रो लागि, खुसी छौँ हामी।
अब पछिल्लो वर्ष चाहिँ साथीहरू पुरै यो पुरै पछिल्लो वर्ष चाहिँ यो सबै खनिन्छ, यो सब यस्तै बनाउँछ नि।
हेर्नुहोस् गाई, जस्तो सिमीहरू फल्न लागेछ। हामी अघिल्लो वर्ष
साथीहरू, यो चाहिँ मैले फागुनतिर रोपेको स्याउको बोटा हुन्। स्याउको बोटा पुरा पलाएको रहेछ, जो राम्रोसँग पलाएको छन् स्याउको बोटाहरू। मैले चाहिँ 14-15वटा स्याउको बोटा लगाएको थिएँ, जम्मा मैले 21वटा लगाएको थिएँ स्याउको बोटा। र कति पलाएका छन् म हेर्दैछु। अब यो पुरा झ्याङ छ, एउटा भयो, दुईवटा, यो पनि पलाएको रहेछ। यो चाहिँ राम्रोसँग पलाएको रहेछ स्याउको बोटो, एकदमै पलाएको छ साथीहरू। यो यत्रो पात आइसकेको छ, अस्ति फागुनमा रोपेको स्याउ हो यो। हामी चाहिँ माथि जाँदैछौँ। यो माथि, यो माथिनिर छ हाम्रो खाडो, आला खाडो, अर्काको त हाम्रो होइन, लगाएका थियौँ। जाँदैछौँ हामी त्यहाँ टक्क परेर।
13 दिन दाउरा ल्याउन आएर आफूले हेरिगयो होइन। ठिक्क भएर धान कटाइ हुँदो त बस्दैनौँ, बस्दा धान कटाइ वरिपरि आएर यो मालुम।
बस्नु परेन। यहाँबाट जाउँ बाटो, यही बाटो हो, बाटो त यहाँ यार। यी साथीहरू, यो चाहिँ पुदिनो हो, पुदिनो बेस्ट हुन्छ क्या यो। ए म खान्छु यसलाई।
अचेल ज्ञान काटौँ गरे कहिले खाने हुन्छ मजाले हात काट्दै हाल्दै गर्ने गाईकन दुध दिइहाल्ने, दुध दिँदा ए भएर
पहिला यो भर काट्नुपर्छ साथीहरू, त्यसपछि खन्ने आलु। है हेरौँ आलु आउँछन् आउँदैनन् थाहै छैन।
राधे बोटो डोबी गएको थिएँ, बिस राधे ए फलेन के हेरेको किट सिक्दै ल्याइहालेँ।
फलेन, फाल्दैन काटेर के काम छ, अगाडि फलेन अहिले। झरेको सबै। कति झऱ्यो आलुको एक दाना आएको छैन। ल्याङल्याङ पारामा छ त आलु एक दाना आएको छैन। यत्रो खनिसक्दा पनि दुई दाना आएका छन्।
काटिदिएर आउँदै आउँदैन अहिले काटिदिए।